विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज मार्च 30 तारिक यस बिहानीको समयमा आजको वचन, के तपाई घायल हुनुभएको छ कि? अशुद्ध जीवन जिउने अनि त्यही अवस्थामा रहेर उहाँको नाउँ पुकार्ने र सेवा गर्नेहरूका निम्ति एउटा डरलाग्दो चेतावनी छ। यहुदी मुख्य पुजारीका केही घुमन्ते छोराहरू सन्त पावलको सेवकाईबाट ज्यादै प्रभावित भएका थिए। येशू ख्रीष्टको नाउँमा कसरी भूतात्मा निकालिएका थिए तिनीहरूले देखेका थिए। तिनीहरूले पनि त्यसो गर्न सक्छन् भनी तिनीहरूले सोचे। तथापि जब येशूको नाउँ तिनीहरूले उच्चारण गरे तब भूतात्माले तिनीहरूलाई उत्तर दिएर भने, येशूलाई हामी चिन्छौँ र पावललाई पनि हामी चिन्छौँ, तर तिमीहरू चाहिँ को हौ नि? अनि त्यो मान्छे जसमा दुष्ट आत्मा थियो तिनीहरूमाथि बुरुक्कै उफ्रेर तिनीहरूलाई वशमा पारेर तिनीहरूमाथि विजय भयो। यहाँसम्म कि तिनीहरू त्यस घरबाट नाङ्गै र घायल भएर भागे। प्रेरित 19:16, 15 र 16 भन्दछ। परमेश्वरका प्रिय छोराछोरीहरू हो, के तपाईँ यहुदी हुनुहुन्छ? हृदयमा खतना भएको र पवित्र आत्माको बप्तिस्मा पाएको रोमी 2:28 र 29, फिलिपी 3:3 लेखिए जस्तै तापनि प्रायः जसो तपाईँ घायल अर्थात् चित्त दुखाउनुहुन्छ। तपाईँको चित्त दुखाइको निम्ति कुनै पनि मानिसलाई दोष नदिनुहोस्। तपाईँले नै भूतात्माहरूलाई तपाईँमाथि विजय हुनका निम्ति ठाउँ दिइरहनु भएको छ। सायद हुन सक्छ तपाईँको अशुद्ध स्वभावको कारणले यदि तपाईँ घायल हुनुहुन्छ भने तपाईँ आत्मिक रूपले नाङ्गो पनि हुनुहुन्छ। यदि तपाईँ अर्को व्यक्तिलाई दोष लगाउनुहुन्छ भने जुन व्यक्तिले तपाईँको चित्त दुखाइएको थियो भूतात्मा खुसी हुनेछ र त्यसो गरेर तपाईँले भूतात्मालाई निर्दोष पो साबित गरिरहनु भएको छ। यदि तपाईँलाई वशमा पारेर तपाईँलाई घायल र नाङ्गो बनाउने भूतात्मालाई तपाईँले चिन्न सक्नुहुन्न भने तपाईँले कहिले पनि त्यसको विरोध पनि गर्न सक्नुहुन्न। परिणामस्वरूप त्यही भूतात्माले तपाईँलाई तबसम्म घायल पार्न र यातना दिन जारी राख्नेछ जबसम्म तपाईँ लाजले भाग्नुहुन्न। आमेन। Praise the Lord.